प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयले 300 दिन मनायो, तर पनि त्रिवि क्रिकेट मैदान भने सम्पन्न हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गरेको पहिलो निर्णय थियो त्रिवि क्रिकेट मैदानलाई आधुनिकरणको मैदान बनाउने र त्यसमा प्याराफिट र फ्लडलाइट जडान गर्ने भन्ने निर्णय गरेका थिए। तर त्यो निर्णयले 300 दिन मनाइराख्दा त्रिवि क्रिकेट मैदान भने अहिलेसम्म सम्पन्न हुन सकेको छैन। अहिले समयमै सम्पन्न नहुँदा निर्माण कम्पनीहरूले के भन्छन्? सरकारलाई गुनासो गर्छन् या आफ्नै कमजोरी भन्छन्?
यसमा तपाईका दुई पक्षका कुराहरू हुन्छन्, एउटा हामी निर्माण व्यवसायी साथीका र अर्को भनेको नेपाल सरकार समक्ष। प्रधानमन्त्री कार्यालयबाट आजभन्दा ठ्याक्कै 300 दिन पहिला चाहिँ 300 दिनमा चाहिँ ट्यु क्रिकेट ग्राउन्डमा चाहिँ यो पहिलो चरणको 10,000 सिट क्षमता भएको चाहिँ प्याराफिट निर्माण गर्ने भनेर उद्घोष भइसकेपछि त्यसका डकुमेन्टेसनका प्रक्रियाहरू कति दिन खपत भए र निर्माण व्यवसायीले हामीले काम गर्नको लागि चाहिँ हामीले कति दिन पायौँ त्यसमा डिपेन्ड गर्छ। 300 दिनका प्रोजेक्ट 300 दिनमा किन सकिएन भन्ने कुरा 234 दिन डकुमेन्टेसनमा बितेको छ समय, 66 दिनको लागि हामी कन्ट्र्याक्टर सेलेक्सन भएर हामी एग्रिमेन्ट गरेर आएछौँ भने आएको 66 दिनभित्र पनि हामीलाई बेमौसममा परेका पानीहरूले योभन्दा अगाडि झन्डै 10 देखि 12 दिन हामीलाई ह्याम्पर गरेको छ भने त्यही पानी परेको कारणले गर्दाखेरि हाम्रा माटोहरू केही बगेर गएर हामीले अहिले बनाइरहेको 60,000 स्क्वायर फिटपट्टि साइटमा चाहिँ हामीले लास्ट ब्लकमा चाहिँ पहिलाको डिजाइनभन्दा 1 मिटर तल गएर फाउन्डेसन तयार गर्नु परेको छ र त्योभन्दा पनि त्यहाँ तपाईँको ब्रिक सोलिङ थियो पहिला भने अहिले हामीले ग्राभेल प्याकिङ गर्नु परेको छ। ती यावत कारणहरूले डिजाइनमा भएका परिवर्तनले केही समय लिगे, केही समय तपाईँको हामीलाई बर्खातले काम गर्न दिएन भने उहाँले भनेको डेडलाइनभित्र कार्य गर्नलाई हामीलाई दुविधा छैन। हामी त्योभन्दा अगावै निर्माण कार्य हाम्रो सकेर यहाँबाट निक्लिन्छौँ।
सबै कुरा हाम्रो हातमा मात्र नभएर हामीले गर्दा ढिलो भनेको भन्दा पनि अब कहिलेकाहीँ चाहिँ दुइटै पक्षबाट कहिले डिजाइनहरूको कुराहरू आउँछ, लाइट्सको म्यानुफ्याक्चरहरू चेन्ज हुने बित्तिकै त्यसमा पर्ने लोड हैन, फ्रेमहरूको साइजहरू चेन्ज हुने बित्तिकै जुन हाम्रो हाई मास्टको थिकनेसहरू हुन्छ हैन, तिनीहरू चाहिँ थोरै चेन्ज हुने भएकोले त्यसले गर्दाखेरि फाउन्डेसनमा पर्ने लोडहरूको क्यालकुलेसनहरू फरक भएकोले गर्दाखेरि चाहिँ हामी सेफ बस्नको लागि चाहिँ थोरै समय अवधि चाहिँ दुईतर्फबाटै सम्झौतामा थप्न लगाइएको र तपाईँको केही त्यही अनुसारको काम अगाडि बढाउने भनिएकोले गर्दाखेरि थोरै ढिलो भएको हो। र त्यो सँगसँगै त बिचमा हाम्रो मौसमहरूको प्रभावले गर्दाखेरि पनि पानीहरू परिरहेकोले खाल्डोमा पानी जम्ने हैन, पानीहरू फालिराख्नु पर्ने, यहाँको माटोको प्रवृत्ति पनि अलि त्यस्तै भएको कारणले गर्दाखेरि गाडीहरूको आवत जावतमा अलि कठिनाइ भएको कारणले गर्दाखेरि पनि थोरै समय धकेलिएको चाहिँ हो।
होइन, अब यस्तो हो कि अब यसलाई ढिला सुस्ती भन्दा पनि जहिले चाहिँ पदबहाली चाहिँ प्रधानमन्त्रीज्यू हुनुभयो केपी शर्मा ओलीज्यू, उहाँले चाहिँ पहिलो साइनिङ नै गर्नुभएको थियो त्यो क्रिकेट मैदान बनाउनलाई जुन 300 दिनमाको लागि। त्यो कार्य मलाई लाग्छ विभिन्न समयमा विभिन्न परिस्थितिले गर्दाखेरि जुन समयमा टेन्डर प्रक्रियाहरू गर्नुपर्ने थियो, जुन समयमा त्यसको डिजाइन मोडालिटीहरू तयारी गर्नुपर्ने थियो, त्यो ठाउँमा कहीँ न कहीँ अलिकता ढिला सुस्ती त भएकै हो। त्यसपछि पनि जुन किसिमले ठेकदारले काम कार्य गर्यो नि, त्यो मलाई लाग्छ एकदमै फास्ट काम गर्नुभएको छ। त्यो म त्यहाँ एक दुईचोटि गएँ पनि, गइसक्दाखेरि मैले पनि भने उहाँलाई, यति मितिमा त तपाईँले काम गर्न त भ्याउनुहुन्न होला, पानीले पनि दुःख दिएको छ।
निर्णय गर्ने तर कार्यान्वयन नगर्ने यो दुःखद कुरा हो। नेपालमा यही परम्परा हाबी भएको छ। समयमा काम सम्पन्न नहुने छेड देखिएपछि स्वयं प्रधानमन्त्रीले नै असाढ मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्नुपर्ने निर्देशन दिएका छन्। समयमै निर्माण कार्य सम्पन्न भन्दा पनि त्रिवि क्रिकेट मैदानलाई गुणस्तर बनाउन निर्माण कम्पनी र सरकार लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।